नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म एलिना केसी। प्रदेशसमाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सप्तकोशी बाढीबाट विस्थापित उदयपुरको बेलका स्थित शिविरमा भाइरल संक्रमणको प्रकोप, बालबालिका र वृद्ध वृद्धाहरू बिरामी हुन थालेपछि स्थानीय त्रसित। गुल्मीको रेसुङ्गा विमानस्थल निर्माण सम्पन्न भएको 5 वर्ष 5 महिना पुगे पनि नियमित उडान अनिश्चित। उडान नभएपछि विमानस्थल रमाइलो गर्ने थलो बन्दै। इलाममा उत्पादित किवीको बजारीकरणमा सुधार, किवीका बिरुवा र फल भारत र भुटानमा निर्यात हुन थालेपछि किसान उत्साहित। र तनहुँको दमौलीमा 2 लाख राशिको प्रथम मेयर कप फुटबल प्रतियोगिता सुरु। प्रतियोगितामा 42 टिमको सहभागिता। आजको प्रदेशसमाचार सुरु गरौँ। सप्तकोशी बाढीबाट विस्थापित परिवारहरूमा भाइरल संक्रमण फैलिएको सम्बन्धी समाचारबाट। सप्तकोशी बाढीबाट विस्थापित परिवारहरूमा भाइरल संक्रमण फैलिएको छ। गत साउन 18 गते सप्तकोशी नदीमा आएको बाढीले उदयपुरको बेलका नगरपालिका क्षेत्रका विस्थापितहरू बिरामी पर्न थालेका छन्। शिविरमा बस्दै आएका विस्थापितहरूमा उच्च ज्वरो, झाडा पखाला र बान्ता हुने समस्या देखा परेको छ। एक रिपोर्ट।
बाढीबाट प्रभावित बस्ने शिविरमा व्यवस्थापन राम्रो नहुँदा भाइरल संक्रमणका कारण पीडितहरू थप पीडामा परेका छन्। केही साता यता विस्थापित भई विभिन्न शिविरमा बस्दै आएका स्थानीयहरू उच्च ज्वरो, झाडा पखाला र बान्ता हुने समस्यामा देखा परेका छन्। विस्थापितलाई बेलका जनता क्याम्पस, खसी बाख्रा संकलन केन्द्र, कान्ति चौरी, बानडाँडाको रेडक्रस भवनको शिविरमा राखिएको छ। शिविरमा राखिए मध्ये धेरैलाई उच्च ज्वरो, झाडा पखाला र बान्ता हुने समस्या देखा परेको स्थानीयले बताएका छन्। जमिनको चिसो र अत्याधिक गर्मीका कारण बालबच्चाहरू बिरामी परेको पीडितहरूले बताउँछन्।
राति पनि साह्रै हुन्छ, खोकेको खोकै अनि ज्वरो आएको आएकै। ठाउँ ठाउँमै सर्दाखेरि पानी जुझेर रुगा मर्की खाक्खा र खोको गरेर हुन्छ।
छेरेको छेरेको अस्ति 15 दिनसम्म जस्तै छेरे भुँडी दुखेर आएको हप्ता दिन त भयो, त्यही पनि 15 दिन भुँडी दुखे जस्तो भयो छेरेर झन्डै मऱ्यो। डाक्टर ल्याएर यसो दबाई गरे जस्तो गर्यो, नानीहरू खोकेको खोकेकै।
कोशीमा आएको बाढी साउन 18 गते बेलका नगरपालिका 8 डुम्रेबोटबाट तल्लो तटीय क्षेत्रमा गाउँमा पसेको थियो। कोशी पसेपछि बेलका नगरपालिका 2, 3, 8 र 9 नम्बर ओडाका भाटेपुल, सिसौली चौरी, एकता, चिलिया, दुर्गा मन्दिर, एभीसी टापु लगायतका बस्तीहरू प्रभावित भएका थिए। बाढीका कारण 109 परिवारका 1051 जना विस्थापित भएका छन्। विस्थापितहरू मध्ये धेरैमा कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखा परेको बेलकानगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टको भनाइ छ।
कोरोनाकै टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ चाहिँ आएको छैन अहिलेसम्म। अब जुन यो झाडा पखाला सम्बन्धी कुराहरू छ, यिनीहरू चाहिँ अब सरसफाइमा ध्यान नभएर त्यहाँनिर साबुन पानी, हात धुने साबुन पानी प्लस अब पिउने पानीहरू चाहिँ अस्वस्थ भएको कारणले गर्दाखेरि चाहिँ यो भएको हो जस्तो लाग्छ। अर्को कुरा चाहिँ अब भाइरल फिभर पनि हो क्या, धेरै जसो बच्चाहरूलाई चाहिँ अफेक्ट गरिरहेछ होइन। अब सानो बालबालिकाहरूलाई चाहिँ अब धेरै जसो ज्वरो आउने, एकदमै हनहन्ती, अनि त्यस पछाडि उल्टी हुने यस्तो कुराहरू चाहिँ आइरहेछ।
विस्थापित शिविरमा चिकित्सकको टोली पुगी औषधि उपचार गर्दै आएको छ। बिरामी भई अस्पताल भर्ना भएका 2 दर्जन भन्दा बढी बिरामीहरू घर फर्किएका अस्पतालले जनाएको छ। शिविरमा नै डाक्टर खटाई आवश्यक औषधि उपचार भइरहेको बेलकानगर स्वास्थ्य शाखाले जनाएको छ। बिरामी हुनेमा अधिकांश बालबालिका र वृद्ध वृद्धा रहेका छन्।
रोग आउनुको कारणमा चाहिँ के छ भन्दाखेरि हैन, उहाँहरू सुरक्षित ठाउँमा आफ्नो बस्नुभएको थियो हैन। अब एकै ठाउँमा बस्दाखेरि अब उहाँहरूको वासस्थानले मिलेन, पानीको चाहिँ वातावरण चेन्ज भयो हैन। त्यसले गर्दाखेरि वातावरण चेन्जको कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ अलिकति ज्वरो रुगामर्कीको समस्या देखियो।
शिविरमा आश्रय लिइरहेका प्रभावितहरू बाढीको सम्भावित खतराबाट त जोगिएका छन्, तर स्वास्थ्यमा नै समस्या आउन थालेपछि थप चिन्तित भएका छन्। पीडितको समस्या समाधान गर्न नगरपालिकाले केही पहल गरे पनि प्रभावकारी भने देखिएको छैन। स्थानीय निकायसँगै संघ र प्रदेश सरकार गम्भीर हुन जरुरी छ। प्राइम एचडीका लागि उदयपुरबाट विकल रेग्मीको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशमा दलका नेताहरूको भनाइ सम्बन्धी समाचारतर्फ।
नेपाली कंग्रेसका लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनले मंगिर 4 गते हुने निर्वाचनमा गठबन्धन दलहरूले सांगठनिक हैसियतका आधारमा सीट बाँडफाँड गर्नुपर्ने बताएका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले बुटोलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा प्रदेश सभापति पुनले स्थानीय तहको सीटको आधारमा आगामी एमाले चुनावमा हार्ने निश्चित भएको ठोकुवा गरे। प्रदेश सभापति पुनले दलहरूको हैसियतको आधारमा सीट बाँडफाँड गरे जित हासिल गर्न सकिने दावी गरे। रोल्पा र रुकुमलाई संकेत गर्दै उनले क्षेत्रमा नेकपा माओवादीले 60% र कंग्रेसले 40% अवलम्बन गरेर आगामी चुनावमा गठबन्धनमा जान नेपाली कंग्रेस तयार रहेको बताए।
गठबन्धनभित्र आफू हिजो गठबन्धन गर्दै गर्दा एकदम राम्रो गठबन्धन रे, काङ्ग्रेस खतम रे, काङ्ग्रेससँग गठबन्धन गरेका व्यक्ति खतम, पार्टी खतम रे। आज काङ्ग्रेससँग गठबन्धन गर्दै गर्दा सबै पार्टी खतम, त्यो कुरा पनि नभन्नु। आज यो देशमा यो लोकतन्त्र मान्दैनौँ, यो गणतन्त्र मान्दैनौँ, सङ्घीय गणतन्त्र मान्दैनौँ भन्ने पार्टीसँग नेकपा एमाले गठबन्धन गर्दै छैन।
कार्यक्रममा नेकपा एमाले लुम्बिनी प्रदेशका उपाध्यक्ष एवं प्रदेश सांसद भोजप्रसाद श्रेष्ठले पाँच दलीय गठबन्धनको कुनै औचित्य नरहेको बताए। पाँच दलीय गठबन्धनले संविधानलाई कमजोर बनाएर देशलाई डुबाउने काम गरेको श्रेष्ठको आरोप छ।
जुन गठबन्धन बनाउनु हो, जुन आवश्यकता थियो, जुन बाध्यता थियो, त्यो म पनि उहाँहरूको तर्फबाट हेर्दा सायद उपयुक्त होला। देश र जनताको पक्षमा लागि होइन, त्यो दलीय आफ्नो आत्मगति र भागबन्डा र मूलत आर्थिक र भ्रष्टाचार र सुशासनलाई कमजोर बनाउने, संविधानमाथि खेलवाड गर्ने, संविधानमाथि प्रहार गर्ने जुन खालको परिवेश देखिन्छ, यो परिवेश गठबन्धन संस्कृतिले यो देश डुबाउने बाहेक केही गर्दैन।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक तुलाराम घरतीले नेपाली राजनीतिमा विश्वासको संकट परेको बताए। उनले अघिल्लो स्थानीय तहको चुनावलाई हेर्दा पार्टीभित्र र गठबन्धनमा विश्वासघात भएको भन्दै सजग रहनुपर्ने बताए।
निर्वाचनको रिजल्ट हेर्दाखेरि त्यति राम्रो सुखद छैन। त्यही रोल्पामा हेऱ्यौँ, गठबन्धन एकातिर गर्ने, गठबन्धनकै शक्तिलाई हराउनको निम्ति अर्को शक्तिसँग मिलेर चाहिँ जाने, माओवादी र काङ्ग्रेसको गठबन्धन हुने, माओवादीलाई सत्यानाश हराउनको निमित्त अर्को शक्तिसँग मिलेर जाने, यो इमान्दारिता हुन्छ?
साक्षात्कार कार्यक्रममा नेकपा एसका लुम्बिनी प्रदेश सचिव राजु गुरुङले एउटै दलका नेताले चुनाव जित्दा अहंकार बढ्दै गएको बताउँदै आगामी चुनावमा युवा पुस्तालाई जिताउनु पर्ने बताए। अबको पालोमा गुल्मीको रेसुङ्गा विमानस्थल निर्माण कार्य सम्पन्न भए पनि हवाई उडान अनिश्चित भएको सम्बन्धी समाचार। गुल्मीको रेसुङ्गा विमानस्थल निर्माण कार्य सम्पन्न भएको 5 महिना पुग्नै लाग्दा पनि नियमित उडान कहिले हुन्छ भन्ने टुङ्गो अझै लागेको छैन। ढिलै भए पनि विमानस्थल निर्माणको कार्य सम्पन्न हुँदा खुसी भएका गुल्मेली जनता नियमित उडानको पर्खाइमा बसेका छन्। एक रिपोर्ट।
2063 सालमा तत्कालीन संस्कृति तथा पर्यटन मन्त्री प्रदीप कुमार गेवालीले शिलान्यास गरेको रेसुङ्गा विमानस्थल अन्तत 15 वर्षपछि निर्माणको काम सम्पन्न भएको छ। राजनीतिक खिचातानी र दलगत स्वार्थका कारण साना ट्युनेटर चल्ने विमानस्थल बनाउन गुल्मीका नेता तथा सरकारी संयन्त्रलाई 15 वर्ष लाग्यो। यो बीचमा नागरिकलाई जहाजमा उडाउने सपना देखाएर प्रदीप गेवालीले 2 पटक र चन्द्र भण्डारीले 1 पटक चुनाव जिते, तर नागरिकको विमान चढ्ने सपना अझै पूरा हुन सकेको छैन। आफ्नै जिल्लाबाट जहाज चढ्ने र रोजगारीको सपना देखेका गुल्मेली जनता निराश हुँदै अन्यत्र जान बाध्य छन्।
हामीलाई त हुन्थ्यो कुरो, अब यहाँ आफ्नो गाउँमा यस्तो भइदिए राम्रो उडे हुन्थ्यो, मान्छेहरू आए हुन्थ्यो, यहाँ त राम्रो रमाइलो भइदिए हुन्थ्यो भन्ने हुन्छ कि। अब फेल त हुने जब पनि सर, अब यस्तो अब यत्रो सालसम्म अब 12-13 वर्ष भयो यत्रो, अब खै यहाँ उयो छैन।
अहिले रेसुङ्गा विमानस्थल पिकनिक स्पोट र टिकटक बनाउने स्थलमा परिणत भएको छ। जहाज चढ्न नपाए पनि फोटो र भिडियो खिचेर गुल्मेली जनताले आनन्द लिएका छन् भने नियमित उडान छिट्टै हुनुपर्ने स्थानीयको माग छ।
करोडौँ लगानी खर्च भएको छ। 15-16 वर्ष भयो उडान हुन्छ भन्दा भन्दै बासिन्दाहरू कुरिरहेका छन् र उडान समयमा हुन सकेको छैन। उडान समयमा भइदिए राम्रै हुन्थ्यो, सबैलाई सेवा सुविधाहरू हुन्थ्यो।
प्लेन उड्छ कि भन्ने हामीलाई ठुलो आश थियो, अब आश पनि मरिसक्यो। धेरै जनताहरू आएर यहाँ हेर्न मात्रै आए अनि टिकटक मात्रै बनाउने साधन मात्रै भइसक्यो। उडे भए अझै पनि राम्रो हुने थियो, अझै पनि अलिअलि आश त छँदैछ।
कहिले शिलान्यास त कहिले परीक्षण उडान, कहिले अनुगमन, कहिले अब छिट्टै उडान हुन्छ भनेर किस्ता किस्तामा गुल्मेली जनतालाई झुट बोलेर समय टार्दै आएका छन्। यता रेसुङ्गा नगरपालिकाले विमान उडानका लागि पहल गर्दै आएकाले छिट्टै उडान हुने जनाएको छ।
तत्कालीन हामी आएर सुरुवात भएको होइन, यो पूर्व तयारी थियो। हामीहरू आउँदाखेरि पनि एयरपोर्ट र पूर्व तयारी हुने अवस्थामा थियो यो सबै। र हामीहरूले अहिले यसलाई बन्द गर्ने मनस्थितिमा छैनौँ। यो सञ्चालन हुन्छ, तर छिटै हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस् यसमा।
32 करोड 90 लाख लगानीमा निर्माण भएको रेसुङ्गा विमानस्थल 156 रोपनी क्षेत्रफलमा फैलिएको छ। 520 मिटर लम्बाइ र 20 मिटर चौडाइ रहेको यस विमानस्थलबाट साना ट्युनेटर विमान चल्नेछन्। तर विमानभन्दा विमानस्थलको संख्या धेरै भएको सरकारकै तथ्याङ्क रहेको छ। हाल देशभर 54वटा विमानस्थल भए पनि 32वटा मात्रै सञ्चालनमा आएका छन् भने बाँकी 22वटा विमानस्थल सञ्चालनमा आउन सकेका छैनन्।
कछुवाकै गतिमा भए पनि निर्माण सुरु गरेको झन्डै 16 वर्षपछि गुल्मीको रेसुङ्गा विमानस्थलको निर्माण कार्य सम्पन्न भएको छ। तर विमानस्थल निर्माण कार्य सम्पन्न भए पनि नियमित उडान कहिले हुन्छ भन्ने कुरा अझै पनि अनिश्चित छ, किनकि यस विमानस्थलबाट उड्ने साना विमानको सङ्ख्याभन्दा विमानस्थलको सङ्ख्या धेरै हुँदाखेरि नियमित उडान हुने सम्भावना अत्यन्तै कमजोर बन्दै गएको छ। DB Khadka, Prime Times Television, Gulmi.
अब लागौं अतिरिक्त क्रियाकलापले दाङका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढेको सम्बन्धी समाचारतर्फ। पछिल्लो समय दाङका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ। विद्यालयहरूमा गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलाप भएका कारण पनि विद्यार्थीहरूको आकर्षण बढेको हो। तुलसीपुर उपमहानगरमा रहेको मावि सेन्टर स्कुलमा प्राविधिक शिक्षासँगै मार्शल आर्ट र सङ्गीत विद्याका लागि विद्यार्थीहरूले छुट्टै क्लास लिने गरेका छन्। एक रिपोर्ट।
गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलापका कारण दाङको तुलसीपुर स्थित सेन्टर स्कुलमा विद्यार्थीको आकर्षण बढ्दै गएको छ। कक्षा 1 देखि 12 कक्षासम्म पढाइ हुने उक्त विद्यालयमा हाल 2100 बढी विद्यार्थीहरू अध्ययनरत छन्। 4 बजे विद्यालय बन्दपछि सबै विद्यार्थीहरू आआफ्नो झोला बोकेर घरतिर जान्छन्, तर केही विद्यार्थीहरू भने सङ्गीत विद्या सिक्नका लागि हातमा मादल, बाँसुरी, तबला, गिटार, हार्मोनियम लगायत वाद्य वादन लिएर सङ्गीत सिक्ने गर्दछन्। विद्यालयले सङ्गीत कक्षा पनि दिन सुरु गरेपछि विद्यार्थीहरू पनि खुसी छन्।
पहिला कहीँ सिकेको होइन, घरमै थियो, एउटा किनेको थियो, घरमै बजाएर अनि अहिले भर्खर यो सेन्ट्रल स्कुलमा आएको पनि यहीँ आएदेखि यहीँ बजाएको छु। अन्त स्कुलमा थाहा छैन, अब यही सेन्ट्रल स्कुलमा बजाउन पाइएको छ, राम्रै खुसी लाग्छ। पढाइ पनि ठिकै हुन्छ, उता अलि सल्यानमा अनि त्यस्तो नराम्रो त हुँदैन थियो, हुन त हुन्थ्यो तर यस्तो हुँदैन थियो। यहाँ सेन्ट्रल स्कुलमा राम्रै छ।
विद्यार्थीहरूले आफूलाई मनपर्ने बाजा सिक्न थालेका छन्। विद्यालयमा भर्ना भएका उनीहरूले विद्यालयले आफूले चाहेको कुरा सिक्न अवसर दिएको भन्दै खुसी व्यक्त गरेका छन्।
सरले पनि राम्रोसँग सिकाउनुहुन्छ। गिटार चाहिँ हामीले 2 हप्ता भयो सिकेको। राम्रोसँग सिकाउनुहुन्छ, सानोलाई सिकाउन पाइन्छ। पहिला यस्तो गिटार पनि थाहै थिएन, अर्को स्कुलमा पढ्दाखेरि यहाँ यो सेन्ट्रल स्कुलमा पढ्न आएर चाहिँ गिटार सिक्न पायौँ। म्युजिक क्लास अनि स्टार्ट भयो, अनि त्यहाँ सरले सिकाउनु भयो।
अरूलाई पनि सिकाउन मन लाग्छ अनि आफूले जानेको कुरा सरको माझ प्रस्तुति गर्न पनि राम्रो लाग्छ। गीत चाहिँ म त्यस्तो गाउँदैन थिएँ, गिटार सिक्न चाहिँ सानैदेखिको रहर थियो। अब भर्खर 2 हप्ताभन्दा पनि बढी भयो। राम्रो लागिरहेको छ।
शिक्षाका अलावा विद्यार्थीहरूमा फरक ज्ञान तथा सिपसँगै सङ्गीतको पनि मोह बढ्दै गएको भन्दै लुम्बिनी प्रदेश सरकारले सङ्गीत कक्षा सञ्चालनमा समेत चासो दिएको हो। विद्यार्थीमा भएको क्षमता वृद्धिका लागि पनि सङ्गीत कक्षा आवश्यक भएको विद्यालयले जनाएको छ।
ती बालबालिकाहरूले अवसर नपाएर उनको आफ्नो प्रतिभा क्षमता चाहिँ त्यसै निष्क्रिय भएर रहन सक्छ। त्यस कारणले त्यस्तो बालबालिकाहरूलाई चाहिँ त्यो अवसर दिनुपर्छ भन्ने सोचका आधारमा चाहिँ खास गरी मावि तुलसीपुर सेन्टरमा पढ्न आउने बालबालिकाहरूलाई चाहिँ सबै क्षेत्रको उनीहरूको रुचि र चाहना र उनको आफ्नो क्षमताका आधारमा सबै खालका चाहिने अवसरहरू दिनुपर्छ सम्भव भएसम्म भन्ने मान्यताको आधारमा हामीले यो म्युजिकको क्लास चाहिँ विगत 3 वर्ष पहिलादेखि विद्यालयले आफ्नो आन्तरिक स्रोतमा चाहिँ सञ्चालन गर्दै आइरहेको थियो।
पछिल्लो समय सामुदायिक विद्यालयहरूमा खस्किँदो शिक्षाका कारण विद्यार्थीहरू तथा अभिभावकहरू निजी विद्यालयतर्फ आकर्षित भएका छन्। सेन्टर माविले थालेको सङ्गीत शिक्षा जस्तै अन्य सामुदायिक विद्यालयहरूले पनि अतिरिक्त क्लास सञ्चालन गरे विद्यार्थीहरूको आकर्षण बढ्ने देखिन्छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अबको पालोमा इलाममा उत्पादित किवी फल र बिरुवा भारत तथा भुटानमा निर्यात हुन थालेको सम्बन्धी समाचार। कोरोना महामारीका कारण इलाममा उत्पादित किवी फल र बिरुवा बजारसम्म पुर्याउन नसक्दा खस्किएको बजारमा क्रमशः सुधार आएको छ। एक दर्जन बढी फलको स्वाद पाइने किवी फलको उत्पादनलाई कोरोना महामारीले गर्दा बजारसम्म पुर्याउन नसक्दा किसानहरू मारमा पर्दै आएका थिए। किवी खेतीमा किसानको आकर्षण बढे पनि कोरोना महामारीले गर्दा पछिल्ला 3 वर्ष किसानले राम्रो आम्दानी गर्न सकेनन्। भारतको दार्जिलिङ, सिक्किम र भुटानसम्म बिरुवा र फलको माग भए पनि महामारीकै कारण निर्यात गर्न सकिएको थिएन। तर अहिले किवी फलको बजार र बिरुवा खरिद बिक्री राम्रो हुन थालेको छ। किवी फलको बिरुवा इलामबाट नेपालसँगै भारत र भुटानमा निर्यात हुने गरेको छ।
फल अहिले असाध्यै फलेको छ। अब असोज कार्तिकबाट मात्रै फल निस्किने होला हुँदाखेरि अहिले नै बजार के हुन्छ भन्न चाहिँ सकिन्न। तर पनि हामी अब राम्रो चिज हो, फलफुलमा सबै चिजभन्दा उच्च स्तरको पक्कै पनि बजार पनि अब राम्रो हुन्छ। प्रचार प्रसार नै मिडिया लगायत सम्पूर्ण उपभोक्ताहरू, कृषकहरू, व्यवसायीद्वारा प्रचार प्रसार नै भइरहेको छ र अब हामी आशावादी छौँ, यो राहत कोरोनापछि केही राहत मिल्छ भन्ने चाहिँ हामीले सोचेका थियौँ।
सरकारले इलाम नगरपालिका र सन्दकपुर गाउँपालिकाभित्र किवी खेती विस्तारसँगै व्यवसायीकरण गर्न किवी जोन घोषणा गरेको छ, जसका कारण किसानले व्यावसायिक रूपमा किवी खेतीसँगै नर्सरी स्थापना गरी बिरुवा उत्पादन गर्दै आएका छन्। किवीको बिरुवा हाल 350 सम्ममा बिक्री हुँदै आएको छ। किवीको फल प्रति किलो 200 रुपैयाँदेखि 400 रुपैयाँसम्म खरिद बिक्री हुने गरेको छ। अन्तमा तनहुँको दमौलीमा 2 लाख राशिको प्रथम मेयर कप फुटबल प्रतियोगिता सुरु भएको सम्बन्धी समाचार। तनहुँको दमौलीमा 2 लाख राशिको प्रथम मेयर कप फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको ब्यास नगरपालिकाका मेयर वैकुण्ठनाथ न्यौपानेले उद्घाटन गरेका छन्। प्रतियोगिताको उद्घाटन गर्दै मेयर न्यौपानेले खेलको माध्यमबाट पर्यटन प्रवर्धन गर्न र युवाहरूको हौसला बढाउन प्रतियोगिताले मद्दत पुग्ने विश्वास व्यक्त गरे। शीतल चोक युवा क्लबको आयोजनामा सञ्चालित प्रतियोगितामा 42 टिमको सहभागिता रहेको खेल संयोजक राजेश मल्लले बताए। जिल्लामै सर्वाधिक राशिको फुटबल भएकोले देशभरका क्लबहरूले भाग लिएको मल्लले बताए। प्रतियोगितामा विजेता हुने टिमले 2,02,222 र उपविजेता हुनेले 1,11,111 रुपैयाँका साथै मेडल, ट्रफी र प्रमाणपत्र पाउनेछन्। यस्तै प्रतियोगितामा उत्कृष्ट खेलाडी, सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलरक्षक घोषित गरी जनही 7,500 रुपैयाँ प्रदान गरिने क्लबले जनाएको छ। प्रतियोगिताबाट बचेको पैसा खेलकुद क्षेत्रमा खर्च गरिने क्लबले जनाएको छ। प्रतियोगिताको उद्घाटन खेल कन्काई ग्लोबल एकाडेमी र ब्यास युवा क्लब बीच भएको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सप्तकोशी बाढीबाट विस्थापित उदयपुरको बेलका स्थित शिविरमा भाइरल संक्रमणको प्रकोप, बालबालिका र वृद्धवृद्धाहरू बिरामी हुन थालेपछि स्थानीय त्रसित। गुल्मीको रेसुङ्गा विमानस्थल निर्माण सम्पन्न भएको 5 महिना पुगे पनि नियमित उडान अनिश्चित। उडान नभएपछि विमानस्थल रमाइलो गर्ने थलो बन्दै। इलाममा उत्पादित किवीको बजारीकरणमा सुधार, किवीका बिरुवा र फल भारत र भुटानमा निर्यात हुन थालेपछि किसान उत्साहित। र तनहुँको दमौलीमा 2 लाख राशिको प्रथम मेयर कप फुटबल प्रतियोगिता सुरु। प्रतियोगितामा 42 टिमको सहभागिता। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।